हेलो, नमस्ते। सानो एउटा टिप्सको बारेमा बताउँदैछु, जुन पुस्तक महत्त्वपूर्ण छ भनेर मैले पहिलाको भिडियोमा पनि बताइसकेको थिएँ। यो प्राकृतिक जीवनशैलीमा आधारित स्वास्थ्य हुने उपायका पुस्तकमा लेखिएको लिला श्रेष्ठज्यूको मूलपानी पिपलबोटबाट लिएको पुस्तक हो यो हो। मैले एउटा सानो तर अति महत्त्वपूर्ण एउटा हाम्रो शरीरमा हुने अङ्गको बारेमा मैले बताउन खोजिरहेको छु। हामीले मुटुलाई सबभन्दा ठुलो मुटु नै हो भनेर भन्छौँ, हुन पनि हो, तर मुटुको पनि बाउ हो भनेर मृगौला पनि भनिन्छ। जहाँ पेटको अगाडि र यसको ठिक पछाडिको भागमा मांसपेशीसँग जोडिएर बसेको हुन्छ। र अब यसैको सन्दर्भमा कुरा गरौँ न, होइन? भुलेर पनि नगर्नु 10 काम मृगौला खत्तम हुन्छ भनेर लेख्नु भएको छ यो किताबमा है। के के हुन् त ती टिप्सहरू सम्झन सकिने? पानी कम पिउनु भएन, पानी प्रशस्त मात्रामा, आफ्नो उमेर, वेट, आफ्नो रहनसहन, जस्तो तपाईँ परिश्रम गर्नुभएको छ त्यो बेला बढी पानी पिउनुपर्छ, यति नै भन्ने कुरो भएन, पसिना गइरहेको हुन्छ भने गर्मी समयमा छ पानी शरीरले बढी मागेको हुन्छ, डिहाइड्रेसन हुन दिनु भएन, पानी कम पिउने गर्नु भएन, नुन बढी खानु भएन, पिसाब लागेको बेला पिसाब रोक्नु पनि भएन, किनभने त्यसले इन्फेक्सन भित्रभित्रै बढाएर मृगौला ड्यामेज हुने सम्भावना हुन्छ। अप्राकृतिक गुलियो खाने, रसपरीहरू जस्ता हैन, जेरीपुरी, जेरीमा बढी गुलियो हुन्छ नि, त्यस्ता गुलियो चिजहरू, मिष्टान्न चिजहरू, मिष्टान्न बासी चिज, कहिले बनेका चिज खाँदा जिउरोलाई त स्वाद आउँछ नि, तर त्यसले गर्न गर्छ, हानि गरेको गरे हो। अनि पेन किलर, डाक्टरको सल्लाह बिना चाहिँ आफूले पेन किलर किन्दै खाँदै, कुनै शरीरको दुखाइ छ अथवा चाहिँ केही भयो भने पेन किलर खाने, त्यसले पनि मृगौलालाई असर गर्दो रहेछ। जाँड रक्सी अधिक सेवन गर्ने, अधिक होइन खानै हुँदैन, त्यो खायो भनेदेखि त त्यसको त अर्कै हुन्छ नि त रूप त, आखिरी मृगौलासँग कनेक्ट हुन्छ नि त, उसले के खायो, विष खायो कि अमृत खायो, त्यही भएर त्यो जाँड रक्सी खानु भएन। चिया कफी पनि बढी पिउन नहुँदो रहेछ। हेर्नुहोस् है, हामी जुरुक्क उठ्ने बित्तिकै चिया खान्छौँ नि, त्यो होइन। 1 लिटर मनतातो पानी खानुहोस् न, शरीरको पुरै हाम्रो भित्री पार्ट आन्द्राको चाहिँ पुरा सफाइ हुन्छ र कब्जियत पनि त्यसले चाहिँ पानी, मनतातो पानी पिउँदा डेली, अझ घाम पर्नुभन्दा अगाडि नै पिउँदाखेरिमा त्यसले अझ राम्रो गर्छ। र अर्को महत्त्वपूर्ण कुरा छ, निन्द्रा मार्नु हुँदैन। हामीले खाना चाहिँ घाम छँदै खान सके अझ राम्रो, नत्र घाम अस्ताएको 1.5 घन्टाभित्र त हामीले अवश्य खानै पर्छ र खाइसकेको 2 देखि 3 घन्टा, सकभर 3 घन्टा जति हामीले चाहिँ त्यो समयलाई हामी नसुतिकन जुन हामीले खाएको डाइजेसन गरिसकेर हामी सुत्न पाउने भने अति स्वस्थ, हैन।
त्यसले गर्दाखेरिमा निन्द्रा पनि त्यत्तिकै राम्रो लाग्छ। भनेपछि अनिन्द्रा बस्नु भएन। यस्ता पोषणको अभाव आदि खानेकुराहरूले गर्दाखेरि हाम्रो मृगौला चाहिँ झुक्क्याएर हामीलाई समस्या पार्न सक्छ। यो कुराको अनुसरण गर्नुहोस् हैन। यो किताबमा चाहिँ लिला श्रेष्ठज्यूले र प्रेम आचार्यज्यूले लेख्नुभएको यो सङ्कलन, यो पुस्तक यति महत्त्वपूर्ण छ स्वास्थ्य सम्बन्धी। र पञ्चगव्यको जुन उहाँले दिनुभएका पञ्चगव्य प्रसाद नै भन्छु म, त्यो प्रयोग गर्दाखेरिमा शरीरको फ्याट पुरै चाहिने भन्दा बढीको फ्याट चाहिँ शरीरबाट निष्कासन भएरै जान्छ, हराउँछ बिस्तारै। 2-3 महिनाको उहाँले दिएको औषधिको सेवनले यति राम्रो हुन्छ, देख्दाखेरिमा ओइ तँ के बिमार भइस्, तँ त जाँच्न जानुपर्छ, तँलाई त ठुलै केही रोग लागेछ क्या भनेर पनि भन्ने मान्छेहरू प्रशस्त भेटिँदा रहेछन्। आफूलाई कहिले कहिले झस्याङ झस्याङ पनि पार्छ र जाँच्न पनि गइयो के हो यो भनेर। तर शरीरलाई एकपल्टि पुरै बडी डिटेक्सन, फ्याट रहित, चाहिने भन्दा बढी फ्याट चाहिँ नरहेको शरीर यति हल्का यति आनन्द हुँदो रहेछ। तर शरीर हेर्दाखेरिमा चाहिँ अब खाङ्रा खुङ्रुङै देखिन्छ। पहिला भएको शरीरलाई चाहिँ अहिले त्यस्तो बनाउनलाई अब फेरि मिलाएर जानुपर्छ। जे पाए त्यही खाएर, बोसोयुक्त खानाहरू खाएर ब्याड कोलेस्ट्रोल बढाएर शरीरलाई चाहिँ समस्या पार्नु हुँदैन। गुड कोलेस्ट्रोलहरू प्राप्त हुने हैन, सबै प्रकारका खानाहरू मिलाएर खाएर जाँदाखेरि राम्रो हुन्छ। हेरौँ के के हुन्छ, अब सल्लाह अनुसारले आफूले मनपरी खाएर पनि भएन, जिउराको स्वादमा खाएर पनि भएन, धेरै खाएर पनि भएन। बिहान खाएको बेलुका विष हुँदो रहेछ हैन। कुन चिज केमा मिसाएर खाँदा त्यही विष हुँदो रहेछ, त्यही अमृत छ, त्यही मिसाएर खाँदाखेरिमा चाहिँ विष हुँदो रहेछ। यिनै कुराहरू खान नजान्दाखेरिमा हामीसै रहेछ औषधि जति सबै। आखिरी औषधि हामी बाहिर खोजिरहेका छौँ नि, छैन, हामीसै छ। डाक्टर पनि हामी नै हुनुपर्दो रहेछ। डाक्टर कहाँ त हामी समस्या टुटेफुटेका चिजहरू लिएर जाने हो, यस्तो जटिल समस्या जाने हो, नत्र भनेदेखि हामीसँग धेरै कुराहरू छ। यस्तै ज्ञानगुणका कुराहरू सिक्न सक्यौँ भने हामी स्वस्थ, वातावरणीय, आनन्दमय जिन्दगी बिताउन सकिँदो रहेछ। हस् त अहिलेलाई यति नै, अर्को टिप्स केही लिएर आउँला हैन। धन्यवाद।